मध्यतराईको बाराको एकान्त वनमा एक ठूलो पिपलको बोट मुनि ध्यान गरिरहेका कलिला रामबहादुर बम्जनले सन् 2005मा एकाएक चर्चा बटुले। 16 वर्षीय बम्जनले बारा स्थित एक जंगलमा ध्यान गर्न सुरु गरेका थिए। सेतो रङको पातलो कपडा लगाएका उनको शरीर स्थिर थियो, आँखा बन्द थियो र उनी ध्यानमा लीन थिए। त्यसअघि कसैले नचिन्ने किशोर एकाएक विश्व प्रसिद्ध बन्न पुगे। सुरुमा आसपासका स्थानीय वासी उनलाई हेर्न बाराको वनमा जान्थे। त्यसपछि अन्य देशका तीर्थयात्री पनि आउन थाले। उनी वनमा ध्यानमा बसेको एउटा तस्बिर सोही वर्ष भाइरल हुन गएको थियो। उक्त तस्बिरले नेपालमा मात्र नभई विश्वका प्रमुख संचार गृहको समेत ध्यान खिच्न सफल भयो। उनै रामबहादुर बम्जन करिब 13 वर्षपछि फेरि एकाएक चर्चाको केन्द्रमा छन्। उनी चर्चामा आउनुको कारण धेरैलाई प्रिय लागिरहेको छैन। उनको आश्रमबाट केही व्यक्ति बेपत्ता भएका विवरणहरू विभिन्न पत्र पत्रिका तथा टेलिभिजनहरूमा आएका थिए। बम्जन आबद्ध संस्था बोधि श्रमण धर्म संघले एक विज्ञप्ति निकाल्दै संचार माध्यममा उनी बारे आएका समाचार अस्वीकार गरेको छ। त्यो विज्ञप्तिले ती समाचार आधारहीन र सडेगलेका भएको र तिनलाई संस्थाले खारेज गरिदिएको जनाएको छ। त्यसैगरी उनी विरुद्ध उजुरी समेत परेको बताइएको छ, तर उनी कहाँ छन् त्यो जानकारी प्रहरी प्रशासनलाई समेत छैन। आखिर को हुन् त बम्जन? बम्जन आबद्ध धार्मिक संस्थाको वेबसाइट maitreya.info मा उपलब्ध जानकारी अनुसार उनको जन्म सन् 1990 को अप्रिल 10 तारिकमा रतनपुर बारामा भएको थियो। उनका मातापिता किसान थिए भने उनकी आमाको 12 वर्षको उमेरमा विवाह भएको थियो, जसका 5 छोरा र 4 छोरी रहेका थिए, जसमध्ये रामबहादुर तेस्रा छोरा हुन्। उनी गर्भमा हुँदा उनकी आमालाई माछा मासु खान मन लागेको थिएन। पछि बम्जनले पनि माछा मासु खाएनन्। उनी सानो उमेरदेखि नै लामो समयसम्म घर बाहिर जान्थे। उनले कलिलो उमेरमै ध्यानमा मग्न भएर सबैलाई आश्चर्यचकित बनाएको बताइन्छ। सन् 2005मा उनका परिवार, साथीभाइ र अनुयायीहरूले बम्जन 6 महिनासम्म पनि पानी समेत नपिएर ध्यानमा लीन भइरहेको र बुद्धत्व प्राप्त नहुँदासम्म उनी ध्यानमै रहने बताएका थिए। उक्त विवरणका अनुसार गौतम बुद्धको आमाको नाम मायादेवीसँग मिल्न गएको बम्जनको आमाको नामका कारण पनि स्थानीयहरूले उनले गरेको तपस्यालाई सिद्धार्थ गौतम बुद्धसँग जोडेर हेरेका थिए। त्यसो त तपस्या सुरु गर्नु अघि नै उनले आफ्नो परिवारका अन्य सदस्यहरूलाई पशु बलि नदिन, माछा मासु र रक्सी सेवन नगर्न आग्रह गर्ने गरेको पारिवारिक स्रोतले बताउने गरेको छ। तपस्या गर्ने क्रममा उनी बीचबीचमा हराउने र केही समयपछि फेला पर्ने क्रम चलि नै रहेको थियो। 16 वर्षको उमेरमा तपस्या गर्न सुरु गरेका बम्जन पहिलो पटक 10 महिना लामो ध्यान बसेकै बेला अचानक गायब भएका थिए। तपस्याप्रति उनको लगाव र बुद्धसँगको तुलनाका कारण उनी ध्यान बसेको स्थान आसपास उनलाई हेर्न मात्र आउने आगन्तुक र भक्तजनहरूको भिड लाग्ने गरेको जानकारहरू बताउँछन्। अनुयायीहरूले बिस्तारै उक्त क्षेत्रलाई लुम्ता छोर्तेन जस्ता धार्मिक ध्वज पताकाले सुसज्जित गरेपछि उक्त स्थान बिस्तारै धार्मिक स्थलमा परिणत हुँदै गयो। नेपालमा मात्र नभएर विश्वव्यापी रूपमै चर्चा बटुल्न सफल उनको कर्मले यति चर्चा पायो कि उनले निकै कम समयमा सामान्य बुद्ध भक्तबाट चर्चित तपस्वीको भेष धारण गरे। देशका विभिन्न ठाउँमा आश्रम खोले र नेपालभित्र र बाहिर आफ्ना अनुयायीहरूको संख्या समेत क्रमिक रूपमा बढाउँदै लगे। त्यसै कारण उनले भित्रभित्रै असीमित शक्ति आर्जन गर्न थालेको उनीबारे प्रकाशित थुप्रै विवरणहरूमा उल्लेख छ। बारा रतनपुरी 5 का बम्जन 13 वर्ष अघि 14 वर्षको उमेरमा बेपत्ता भएका थिए। त्यस यता तपस्वीका रूपमा आफूलाई चिनाउन सिन्धुपाल्चोक, मकवानपुर, बारा र सिन्धुलीमा आश्रम बनाइसकेका छन्। बाराको रतनपुरी गाउँ नजिकैको वनबाट तपस्या सुरु गरेका बम्जनले पछिल्लो दशकमा मुलुकको विभिन्न ठाउँमा आश्रम बनाउँदै आफ्नो वासस्थान समेत फेरिरहने गरेको अधिकारीहरूको भनाइ छ। बारा बाहेक सिन्धुपाल्चोक, लमजुङ र सर्लाही जिल्लामा समेत उनको आश्रम रहेको प्रहरी अधिकारीहरूले बताउँछन्। दुईजना प्रहरी अधिकारीका अनुसार उनी हालका दिनमा कहाँ बसिरहेका छन् भन्ने कुराको खोजी प्रहरीले समेत गरिरहेको छ। तर आरोपी बम्जनप्रति भन्दा पनि आश्रम गएका आफन्तहरूको खोजीसँग सम्बन्धित भएकाले तत्काल बम्जनलाई नै कारवाही गर्ने भन्दा पनि उनका आश्रम लगायत अन्य स्थानमा हराइरहेकाहरूको खोजी गर्नतर्फ आफ्नो कारबाही केन्द्रित हुने प्रहरी अधिकारीहरूले जानकारी दिए। जिल्ला प्रहरी कार्यालय बाराका एसपी सानुराम भट्टराईका अनुसार बम्जन हालका दिनहरूमा बारामा बस्न छोडेका छन्। बम्जनमाथि के कस्ता आरोप छन् त? बम्जनमाथि लागेका आरोपहरू। बम्जनले सञ्चालन गरेको आश्रमबाट अनुयायीहरू बेपत्ता भएको विवरण सार्वजनिक भएसँगै बम्जनमाथि विभिन्न किसिमका आरोप लाग्न सुरु भएको छ। हेटौडा स्थित प्रहरी कार्यालयमा फुलमाया रुम्बा र कर्मा वाइबा लगायतका अनुयायीहरू बम्जनको आश्रमबाटै हराएको भनेर उजुरी परेपछि उनी विरुद्धका आरोपहरू थप पेचिलो बन्दै गएका छन्। बम्जनको आश्रम भएको सबै स्थानमा हराइरहेकाहरूको फोटो सहितको प्राप्त विवरण अन्य विवरण सम्बन्धी जिल्ला प्रहरी प्रशासनलाई पठाइसकेको जानकारी समेत प्रहरीले दिएका छन्। प्रहरी समक्ष उजुरी दिनेमा फुलमाया रुम्बाका भाइ विजय रुम्बा र सञ्जाल वाइबाका छोरा महेन्द्र वाइबा समेत रहेको बताइएको छ। त्यस्तै बाराका हस्तबहादुर आले मगर र नुवाकोटकी गंगामाया तामाङले पनि हराइरहेका आफन्तको खोजी गरिदिन सम्बन्धित जिल्लाका प्रहरी कार्यालयमा उजुरी दिएको विवरण सार्वजनिक भएको छ। धर्मगुरु मानिने रामबहादुर बम्जन किन यसरी बारम्बार विवादमा परिरहेका छन् त? बारा जिल्लामै केही स्थानहरूमाथि हातपात गरेको विवरण आएपछि सन् 2010मा बम्जनमाथि प्रहरीले अनुसन्धान सुरु गरेको थियो। घटना लगत्तै गरेको समाचारमा बम्जनले ध्यान गरिरहेको बेला उनीहरूले बाधा गरेकोले आक्रमण गरेको स्वीकारेका थिए। सन् 2012मा फेरि सोही कारण देखाउँदै करिब 3 महिना दुईजना विदेशी महिलालाई बन्धक बनाएपछि उनी चर्चामा आएका थिए। यसै वर्षको भदौ महिनामा ललितपुर स्थित एक सामुदायिक रेडियो कार्यालयमा 18 वर्षीय गंगामाया तामाङले पत्रकार सम्मेलन गर्दै बम्जनले आफूमाथि बलात्कार गरेको आरोप लगाएकी थिइन्। त्यसपछि बम्जन विरुद्ध थप आरोपहरू लागेका र प्रहरीमा उजुरीहरू परेका विवरण बाहिर आएका थिए। बम्जनका आश्रमबाट मानिसहरू बेपत्ता भएका भन्ने आशयका निवेदकहरू एकपछि अर्को गरी पर्न थालेपछि नेपाल प्रहरीले केही सक्रियता देखाएको छ। हालै सिन्धुपाल्चोक र सिन्धुलीका आश्रममा बस्ने बम्जनका अनुयायीहरूसँग सोधपुछ गरिसकेको छ। त्यसैगरी सिन्धुली आश्रममा प्रहरीले छापा मारेको छ, तर अनुसन्धान कुनै निष्कर्षमा पुगेको छैन। प्रहरीका अनुसार घटनाहरू पुराना भएकाले तिनको अनुसन्धानमा जटिलता देखिएको छ। तर अब यस्तो लाग्छ रामबहादुर बम्जनको पापको घडा भरिसकेको छ। अब उनले छिटो भन्दा छिटो आफ्नो आपराधिक गतिविधिको सजाय